तिज मनाइरहँदाखेरि दर खाने क्रममा धेरै खुसी साथ छौँ। आजको दिन धेरै रमाइलो भयो।
माइत जान नपाएर दुखी हुनुभएकोलाई नि यहाँ गोर्खा गार्डनले आयोजना गर्नुभएकोले धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम धेरै खुसी भइएछ। अनि घर काममा अब बसेर फुर्सदले हिँड्न पाइँदैन थियो।
रमाइलो लागिरह। मेरो त माइती पनि थिएन, त्यस कारणले यहाँ गोर्खा गार्डनमा आएर दर खान पाउँदा धेरै खुसी लागिरहेको छ।
किन होला मलाई बाल नदेखी एक हुनु नि तिन चार मध्येकी भोलि।
सबैलाई नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ हामी गोर्खा गार्डन होटेलमा छौँ। तिज नजिकिँदै गर्दा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ तिजको शुभकामना भन्न चाहन्छु। आज असाध्यै रमाइलो छ। गोर्खामा चाहिँ होटेल गार्डनले पहिलोचोटि तिज प्रोग्राम गरेको छ। असाध्यै राम्रो आकर्षक छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कलाकारहरू लगायत यहाँ हाम्रा स्थानीय कलाकारहरूले एकदमै रमाइलो गरेको कार्यक्रम भिडियो हामी प्रस्तुत गर्नेछौँ। पक्कै पनि हातेमालो टिभी हेर्न नबिर्सिनुहोला र तिजको सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ विशेष शुभकामना भन्न चाहन्छु। र यस्तै यस्तै होटेल गार्डनले जस्तै अन्य ठाउँमा पनि प्रोग्राम भयो भने हाम्रा दिदीबहिनीहरूलाई रमाउने ठाउँ हुन्छ। आज चाहिँ यो असाध्यै रमाइलो भएको छ। तपाईँलाई कस्तो लाग्छ? लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र होटेल गार्डनलाई पनि सम्झनुहोला। बाँकी भिडियोबाट।
मायाले खुसु खुसु दिल मात्रै चोरेर। ए यो ज्यान आज गोर्खामा आयो, ससुराली बनाउन मन लाग्यो, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर। ए यो ज्यान आज गोर्खामा आयो, ससुराली बनाउन मन लाग्यो, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
एहे मनको कुरा भन्नलाई टाढा छौ, सुमन तिमीले कसलाई मन पराछौ, फोरेर। खुसु खुसु नहाँस मायाले, मुसु मुसु दिल मात्रै चोरेर। मनको कुरा भन्नलाई टाढा छौ, सुमन तिमीले कसलाई मन पराछौ, भोलि हुन्छ मात्रै फोरेर। मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए अघिदेखि हेरेका छन् मलाई, तिन चारवटी परेका छ मन मलाई, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
एहे नभने है यो झ्याललाई खोटी, चस्मिसवाली हेर न एकचोटि, भोलि हुन्छ दिल मात्रै चोरेर।
ए थाहा छैन कुनसँग पल्की छन्, लान्थे तर म भन्दा अल्की छन्, बोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मेरो मन सर्दैन, आइले सुमन केही फरक पर्दैन, बोले हुन्छ मुख मात्रै खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए यति कुरा तिमीले नि जान, भर्याङ चढ्न पर्छ कि मै खान, बोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे बढ्दै जाओस् मायाको खेती, कति साह्रै बोल्या हो बेजेती, मुखले हुन्छ मुख मात्रै खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए गर्लफ्रेन्ड त राम्री होस् सोझी होस्, आफूभन्दा एक भित्ता होची होस्, बोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे भन्छौ तिमीले त्यही केटी चाहिन्छ, खोज्या कुरा सब कहाँ पाइन्छ, बोले हुन्छ मुख मात्रै खोलेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए अघि एकमा नजर गयो, छोरै लिएर आइरहेछिन् झ्याउ भयो, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे त्यस्तो कुरा केही फरक पर्दैन, लैजाऊ सुमा छोराछोरी पाउनलाई पर्दैन, बोले हुन्छ दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए भैँसी पाए पाडो त स्याहार्ने हो, राँगै पछि लगाइदिए क्यार्ने हो, बोले हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे परेपछि उनैको घरमा, सबै गोठ लैजाऊ के घरमा, बोले हुन्छ दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए आफ्नै हातले भर्ने हो सिउँदो, त्यो राँगाले कहाँ राख्ला म जिउँदो, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे उनको नाम यही दिलमा लेखाउन, कुनलाई भन्या एकचोटि देखाउन, बोले हुन्छ मुख मात्रै फोरेर, मुसु मुसु नहाँस हेसुमा, खुसु खुसु दिल मात्रै चोरेर।
ए उसैले हो मेरो मन चोरेकी, हेर कुन छ परेला गोडेकी, भोलि हुन्छ बरु मुख फोरेर। परेला त सबैले गोड्नु भएको रहेछ।
हे जो पाए त्यसले भनेको मान्दिन,
बोले हुन्छ मात्रै फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए मन चोरेकी बालबच्चा उनीले, आज सारी लाकी छन् उनीले, भोलि हुन्छ बरु। सबै लाउनु भएको छ। मैले उहाँलाई बाहेक देखाएको छैन कि अरूलाई फेरि।
हे कुरा गर्न माने है लाज त, सबले साडी लाएका छन् आज त, बोले हुन्छ मुख मात्रै फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए ठ्याक्कै चिनाम कुन चाहिँ नि खुनी हुन्, यताबाट लास्ट बसेकी उनी हुन्, भोलि हुन्छ बरु। सबैले एक अर्कालाई हेर्नु, ए हाँसो गरेको मुखामुख गरेका छन् कि।
हे बसिरहेको छु यता मन जलाई त, ढोका बस्ने लाएको छ मलाई त, हुन्छ मेरो मुख फोरेर।
यस।
छोरा रहेछ कि त्यहाँ? खुसु खुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए ठ्याक्कै त्यही हुन् नजर लाकी थिइन्, फोटो खिचौँ भनेर आएकी थिइन्, भोलि हुन्छ बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे हजारौँ र लाखौँमा रोज्या छ, छोराले नि तिमीलाई नै खोज्या छ, बोले हुन्छ मुख मात्रै फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए धन्यवाद। ए गरेको छ काखैमा आउ जस्तो, छु र बाबु म तिम्रो बाउ जस्तो। गाह्रो भयो। भोलि हुन्छ बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
हे ठिक पारे, हे ठिक पार्यौ गरेको बाटैमा, छोरी पनि रहेछ साथैमा, बोले हुन्छ मुख मात्रै फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
कतिवटा छन् होइन? ए कतिवटा पाएको होइन का, यो गोर्खामा अस्पताल छैन का। कतिवटा छन्?
हे सुमन तिमीले नगरे बहाना, जम्मा जम्मी रहेछन् के चारजना, भोलि हुन्छ दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए छोरछोरीले साह्रै नै सता छन्, दुईटा यहाँ छन् बाँकी चाहिँ भोलि हुन्छ बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए दुःख सुख पिराती हेर्या छन्, जारले पनि बाहिर त हेर्या छन्।
होइन। ए छोराछोरी खै भन्दा चार भनी, कस्ती हौ र जसलाई नि जार भनी। दाइ बिचरा जानुहोस् न, एकछिनपछि आउनुहोस्।
हे यस्तै कुरा गर्ने छौ जहिले नि, तिम्रो जवाफ दिएको हो मैले नि, बोले हुन्छ दिल मात्रै फोरेर, मुसु मुसु नहाँस मायाले, खुसु खुसु दिल मात्रै छोरेर।
ए छोराछोरी पाइरहेछौ तर्सिनी, तिम्रै होला यहाँ हेर घरसिनी।
खोलेर ए मुसु मुसु मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे परेपछि उनैको भरमा सबजनालाई लैजाऊ रे घरमा, भोले हुन्छ दिल मात्रै लुटेर। मुसु मुसु हाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए खासमा मलाई मन पर्ने कालो हो, अब फेरि कालो भई कालो हो भोलि हुन्छ। थाहै छैन बिचरा टेन्सन छ होइन, यता पनि जिस्काएर मेटिसकेँ, अब कहाँ हेर के भयो।
हे पढौँ कि नै भन्या छन् घरमा, चस्मावाली भन्छन् रे घरमा, गोले हुन्छ दिल मात्रै चोरेर। मुसु मुसु हाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए आए जति सबैको कोही हुन्न, उनको मेरो हामी बाहेक कोही हुन्न, भोलि हुन्छ बरु मुख फोरेर। ए मुसु मुसु मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे तिमीले माया लगाउने त्यसो भए मैले भाउजू भन त त्यसो भए, बोले हुन्छ दिल मात्रै खोलेर।
भन।
मुसु मुसु हाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए भन भाउजू भनिदेऊ नन्द, मैले गर्न सकिनँ यहाँभन्दा, भोलि हुन्छ बरु फोरेर।
मुख फोरेर मुसु मुसु हाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
ए मुसु मुसु मायाले खुसु खुसु दिल मात्रै चोरेर।
मुसु मुसु हाँस मायाले, खुसु खुसु दिल मात्रै चोरेर।
मायाले खुसु खुसु दिल मात्रै चोरेर। ल धेरै भयो होला, thank you. Chairman तपाईँहरूकै गोर्खाको एउटा उर्वर शक्ति, यही गोर्खाले जन्माएको एउटा असाध्यै क्षमतावान व्यवसायी हाम्रो बद्री मास्केजी यही हाम्रै समीपमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँकै होटलमा। जोरदार तालीले उहाँको सम्मानमा गरगराहट ताली चाहन्छौँ हामी। थोरै अगाडिसम्म आइदिनु होला। र त्यसै गरी यसै गोर्खा गार्डन होटलका प्रमोटर हुनुहुन्छ, प्रमोटर योग कुमार श्रेष्ठजी, उहाँको लागि पनि गरगराहट तालीसहित सम्मान गरिदिनु होला। उहाँलाई पनि म बद्री मास्केज्यूसँगै अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ। तपाईँहरूकै हातबाट हामी आजको पुरस्कार वितरण कार्यक्रमलाई अघि बढाउनेछौँ। त्यसै गरी यसै होटलका प्रमोटर हुनुहुन्छ राम जोशी सर, उहाँलाई पनि म जोरदार तालीका बिचमा व्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अर्को प्रमोटर हुनुहुन्छ सानोकाजी वार्ता, उहाँलाई पनि म गरगराहट तालीका बिचमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रमोटरकै रूपमा हुनुहुन्छ यसै होटलका प्रमोटर आदरणीय जीवन ज्योति श्रेष्ठज्यूलाई पनि म मञ्चसम्म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यो बिचमा यो समग्र कार्यक्रमहरूको आयोजन गर्नुहुने, व्यवस्थापन गर्नुहुने, हामीलाई सबै कोअर्डिनेट गर्नुहुने यसै होटलका आरएम हुनुहुन्छ नवराज उप्रेतीज्यू, उहाँलाई पनि म व्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यो टिमको लागि जसले गोर्खामा एउटा विशाल यो संरचना बनाउनु भएको छ, निर्माण गर्नु भएको छ, उहाँहरूको निम्ति एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। र मेरो व्यक्तिगत तर्फबाट पनि यो टिमलाई सल्युट छ। हामी नतमस्तक छौँ। अब भने हामी ढिला नगरिकन पुरस्कार वितरणको कार्यक्रमलाई अघि बढाउँछौँ। हाम्रो बद्रीजी, युग कुमारजी, राम सर, शान्ता सर, जीवन सर सबैलाई यो पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गरेँ। र यो पुरस्कार ग्रहण गरिदिनका निम्ति तृतीय स्थान आजको तृतीय लकी विजेता हाम्रो सुनिता राणा होइन दिदी, यहाँलाई म पुरस्कार ग्रहण गरिदिनका निम्ति अगाडि निम्त्याउँछु। हाम्रो बद्री मास्के डेपुटी चेयरम्यानको हातबाट हामी यो पुरस्कारको वितरण गरिरहेका छौँ। र मिल्छ भने जोरदार तालीले उहाँहरूको सम्मान गरिदिनु होला। अर्कोपटक यहाँहरूले पनि जित्नुहुनेछ, कसैले मन नडराउनु होला। बरु मिल्छ भने दुवैजना आउनु आदरणीय दिदी रति प्रधानज्यूलाई म पुरस्कार ग्रहण गरिदिनका निम्ति म अगाडिसम्म आमन्त्रण गर्न चाहन्छु। यहाँलाई फेरि पनि मुरी मुरी बधाई र यो पुरस्कारको सही सदुपयोग गर्नुहोला र होटलको सम्वर्धनका निम्ति यहाँले ठुलो भूमिका खेल्नुहुन्छ। यहाँलाई हार्दिक बधाई छ। त्यसै गरी प्रथम पुरस्कारको विजेता हाम्रो लकी विनर आजको सरिता घले दिदीलाई म स्टेजसम्म आमन्त्रण गर्न चाहन्छु। हार्दिक बधाई। सरिता घलेजी आउनुहोला, कति पनि गाह्रो नमानिकन आउनुहोला। ल हो, ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो आदरणीय।
नमस्कार। सबैभन्दा पहिला म यहाँ उपस्थित सम्पूर्ण चेलीबेटीहरूलाई म यो आगामी तिजको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु गोर्खा गार्डन होटलको तर्फबाट। र यसै गरी पोखराबाट पाल्नुहुने पाहुनाहरूलाई पनि गोर्खा गार्डनको तर्फबाट, गोर्खालीको तर्फबाट शुभकामना दिन चाहन्छु। र यसरी सम्पूर्ण चेलीहरूले यो तिजको उपलक्ष्यमा गोर्खा गार्डनको आयोजनामा उपस्थित भइदिनु भएर सहयोग गर्नुभएकोमा गोर्खा गार्डन होटलको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवादसहित आभार व्यक्त गर्न चाहन्छु। र यसरी यो भनेको यहाँहरूले हामीलाई पनि प्रोत्साहन गर्नुभयो, गोर्खा गार्डनलाई पनि प्रोत्साहन गर्नुभयो, गोर्खालीलाई पनि प्रोत्साहन गर्नुभयो। यो कार्यक्रम कस्तो लाग्यो यहाँहरूले आफआफ्नो सुझाव दिनुहोला, कमी कमजोरीमा पनि सुझाव दिनुहोला र केही कमजोरी भएको भए पनि त्यसलाई क्षमा पनि गर्नुहोला। यो पहिलो प्रयास हो। अर्को अर्को वर्ष के गर्नुपर्छ यहाँहरूको सुझावमा हामी अपेक्षा गर्दछौँ। र अब फेरि पनि गोर्खाको विकासको लागि यहाँहरूको सहयोग र सहभागिता रहनेछ भन्दै गोर्खा गार्डनको तर्फबाट यहाँहरूलाई धेरै धेरै सुझाव दिनुहुन आभार व्यक्त गर्न धन्यवाद दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र यति भन्दै फेरि पुनः पनि 2079 सालको यो ठुलै चाड भन्नुपर्छ चेलीबेटीको लागि, चेलीकोहरूको लागि। यसको शुभकामना गोर्खा गार्डन होटलको तर्फबाट शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद। र पुरस्कार।
सबै दिदीबहिनीहरू दर खाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो होटल गार्डनमा दर खाँदै गर्दा कस्तो लाग्छ भनेर हामी सोध्छौँ। हजुर नमस्कार, दर खाँदा चाहिँ कस्तो लागिरहेछ?
धेरै खुसी लागिरहेछ। निर्माया
हजुर, पहिला पहिला त घर गाउँमै दर खान्थ्यो, अहिले होटल गार्डनमा दर खानु भएको छ, तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ?
एकदम धेरै खुसी भइया। अनि घर काममा अब बसेर फुर्सदले हिँड्न पाइँदैन थियो, अहिले त धेरै।
नाम सुकमाया मगरती। रमाइलो लाग्छ घरमा अब कति घाँसपात काट्न पर्छ भन्थे, भए त्यसुकै होस् भनेर अनि आएर दर खाइयो, 1200 तिरेर।
नमस्कार, के नाम सरोज श्रेष्ठ। यो गोर्खा गार्डनमा आएर दर खान पाउँदा एकदम खुसी लागेको छ। कतिजना यहाँ माइत जान नपाएर दुखी हुनुभएकोलाई नि यहाँ गोर्खा गार्डनले आयोजना गर्नुभएकोले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले एकछिन भने पनि दुःख बिसाएर यहाँ रमाइलो गर्न आउनुभएको छ, त्यसको लागि गोर्खा गार्डनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
नमस्ते। लागिरह मेरो त माइती पनि थिएन, त्यस कारणले यहाँ गोर्खा गार्डनमा आएर दर खान पाउँदा धेरै खुसी लागिरहेको छ।
नमस्ते, मेरो नाम सुनिता श्रेष्ठ। गोर्खा गार्डनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तिजको बेलामा दर खानलाई राम्रो अवसर दिनुभएको छ, धन्यवाद।
नमस्कार, म नि दर खान आएँ।
ए, यहाँ सबैजना महिला मात्रै आउनु भएको छ। हजुरलाई नै आउँदा चाहिँ कस्तो लागिरहेछ?
मलाई नि यसो दर खान मन लागेको थियो, त्यो भएर यसो झ्याम गरेर
हजुरको शुभ नाम?
मेरो मन्सुर मिया दर्जी हो।
अहिलेसम्म दर खानु भएको छ कि भएको छैन?
छैन, पहिलोचोटि हो।
पहिलोचोटि हो? ए, कस्तो लागिरहेछ त्यहाँ सबै दिदीबहिनी मात्रै हुनुहुन्छ?
आएको दर खान एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
अनि खै त हजुरको परिवार?
परिवार मेरो यहाँ श्रीमती हुनुहुन्छ।
दर खान आउनुभयो हो? हजुरको नाम चाहिँ? ए, तिनजना परिवार। कस्तो लागिरहेछ? सबैजना लेडिज मात्रै आउनु भएको छ, हजुरले त परिवारै बोकेर आउनु भएको रहेछ। हजुर। ए हजुर, पक्कै पनि होटेल गार्डनमा चाहिँ सबै दिदीबहिनीहरू लगायत यहाँ चाहिँ परिवारै आउनु भएको छ दर खानालाई। उहाँलाई चाहिँ असाध्यै खुसी लाग्छ। हस्, thank you.
सर्वप्रथम त यहाँलाई आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा शुभकामना छ। हामी यसरी गोर्खा गार्डनले आयोजना गरेको तिज कार्यक्रममा, दर खाने कार्यक्रममा उपस्थित भएर सम्पूर्ण साथीहरू, दिदीबहिनीहरू एकमुष्ट एक जमभेट भएर तिज मनाइरहँदाखेरि दर खाने क्रममा धेरै खुसी साथ छौँ। आजको दिन धेरै रमाइलो।